तपाईँहरूपट्टि सरकार पोजिटिभ छ।
यो मिल्दै नमिल्ने समस्या त राज्यमा त छँदै छैन।
एउटा विवाद हाम्रो अहिले भर्खरै टुङ्गिसकेको छ र त्यसको लागि विकास दिनुहुने प्रमुख जिल्ला अधिकारीज्यूलाई धन्यवाद दिन चाहन्छु।
महोत्तरीको बर्दिबास नगरपालिका १४ स्थित बसोबास गर्ने १४ घरधुरी अझै पनि रेलवे मुआब्जाको पर्खाइमा छन्। करिब ६ दशकदेखि बसोबास गरिरहेको जग्गाको व्यक्तिगत लालपूर्जा नरहेकै आधार देखाएर रेलवे विभागले मुआब्जा दिन आनाकानी गरिरहेको छ। सोही क्रममा मुआब्जाका लागि पीडितहरूले चरणबद्ध आन्दोलन समेत गर्दै आएका छन्। यसै क्रममा पीडितहरूले रेलवेको काम समेत रोकेका छन्।
आज छलफल, यो छलफल चाहिँ अगाडि 10 वर्षदेखि नै भइरहेको, त्यस्तै योभन्दा पनि तीव्र गतिले भएको थियो। आज पनि यो छलफल नै भएको छ। मलाई चाहिँ लाग्छ यो बढ्छ जस्तो लाग्दैन। यहाँनिर हामीले संरचना फेरि खोल्ने भनेर भन्नुहुन्छ, हामीले चाहिँ यो जबसम्म हुँदैन तबसम्म रोक्ने भनेर भनेको छ। अब यहाँनिर राज्यले पनि गर्न नसक्ने, उसले पनि गर्न नसक्ने, यो मिल्दै नमिल्ने, यो प्रक्रियाको जमिन छैन, यस्तो छैन उस्तो छैन भनेर जहाँ पनि यही समस्या देखाइरहेछ। अब यो मिल्दै नमिल्ने समस्या त राज्यमा त छँदै छैन, जसरी नै त मिलाउनै पर्छ। अहिले चाहिँ तपाईँको के भएको छ भने गोरखापत्रमा निकालेर यसको चाँडोभन्दा चाँडो टुङ्ग्याउने, 35 दिने सूचना निकाल्ने, जो जसको लाल पूर्जा छ, जो जसको नाममा छ तिनीहरूको व्यक्ति खुलाएर निकालिदिने भनेर भन्नुभएको छ। र त्यसमा दाबी गर्न आएन भने हामी निकाल्छौँ भनेर भने चाहिँ दाबी गर्न आयो भने पनि उनीहरूले हकभोग कहिलेदेखि गरेको भनेर उनीहरूसँग प्रमाण हुनुपर्छ। र श्रेष्ठमा उनीहरूले किन लाल पूर्जा बनाउन सकेनन्, किन बनाएनन्, त्यो पनि हुनुपर्छ। र हामीले उसलाई चाहिँ भन्ने, उसले अब जस्तो जसले हामीलाई राख्नुभएको छ उहाँले हामीलाई कागज सागज सबै गरेर दिनुभएको छ। हाम्रो निरबहादुर हमालका छोरा कृष्ण हमाल, चिरञ्जीवी हमाल, ईश्वर हमाल, ओमकार हमाल, दिपक हमाल, उहाँहरूले हामीलाई उहाँलाई नै हामीले दिएको, उहाँलाई नै हामीले राखेको भनेर जिम्दाको छोराहरूले उहाँहरूले दिइसक्नु भएको छ। अब यसमा हकदाबी गरेर कसैले उ गर्नु थाल्यो भने हामी चाहिँ उहाँसँग उहीँ गएर उहाँकै जमिनमै बसिदिन्छौँ।
चरणबद्ध आन्दोलन गर्दै आएका १४ घर परिवारका सदस्यहरूले रेलवेले जग्गा अतिक्रमण गरेपछि समस्या समाधानका लागि बिहिबार नगरपालिकामा सरोकारवालाहरूसँग छलफल गरिएको छ।
धेरै पहिलेदेखि यो समस्या जटिल भएर आएको अवस्था छ। यो मैले बुझेको छु, हामी सबैले महसुस गरिरहेका छौँ। तर म पनि यही जिल्लाको वासी भएकोले जनताको समस्या बुझ्छु। जनताहरूलाई अधिकतम मुआब्जा पाउनुपर्छ, अधिकतम उहाँले सुविधा पाउनुपर्छ भन्ने सबैको हाम्रो चाहना छ। त्यसमा हामीले कुनै दुई मत राख्दैनौँ त्यो विषयलाई। तर खालि के छ भने यसलाई कानुनी जटिलताहरू कसरी समाधान गर्ने, तपाईँहरूलाई कसरी सजिलो तरिकाले प्राप्त गर्न सक्नुहुन्छ, कि गरेर भविष्यमा पनि तपाईँलाई गाह्रो नहोस् भन्ने हिसाबले हाम्रो सोच नै हो। र त्यही हिसाबले बाटो निकाल्ने तरिका हामीले खोजिरहेको छौँ। अहिले हामीले दुईटामा एउटा क्याम्पसको सम्बन्धमा एउटा निर्णय गऱ्यौँ। क्याम्पसलाई हामीले तिनजनाको एउटा उपसमिति बनाइदिएका छौँ। हाम्रो नापीको हाकिम साहब हुनुहुन्छ, मालपोतको हाकिम साहब र हाम्रो नगरपालिकाका अमीन साहब हुनुहुन्छ। तिनजनाको समिति बनाइदिएका छौँ। उहाँहरूले चाहिँ चाँडै हप्ता 10 दिनभित्रै एउटा सबै हेरेर कानुनी जटिलताहरू कसरी समाधान गर्ने भन्ने विषयमा उहाँले हामीलाई सल्लाह दिनुहुन्छ। त्यो सल्लाहको आधारमा म अगाडि बढाउँछु यो विषयलाई। एउटै जटिलता सकियो। अब यो रेलवेको मुआब्जाको विभिन्न विषयहरू उठे। 14वटा बाहेक चाहिँ सामान्य विवादहरू छन्, त्यसलाई हामीले हेरेर जुन जुन जग्गा कसैको छुट्या छ भने त्यो छुटेको जग्गा पनि हामीले गर्न सक्छौँ, घटी बढी छ भने त्यो पनि हेर्न सक्छौँ। त्यसमा कुनै विवादको विषय रहेन त्यो हामी गर्छौँ। त्यसमा चाहिँ हामीले मिलेर बसेर मुआब्जा समितिले के गर्न सक्छौँ त्यसलाई हामी समाधान गरिदिन्छौँ। रह्यो यो 14वटाको समस्या। 14को समस्या जटिल नै छ, मैले बुझेको छु। अब तपाईँहरूको बसिराख्नु पर्छ वर्षौँदेखि, तपाईँहरूको नामको लाल पूर्जा छैन, विभिन्न व्यक्तिको नाम त्यहाँ देखिएछ। यो तपाईँलाई चुनौती छ, पक्कै पनि तपाईँलाई अप्ठ्याराहरू छन्। सबैले मुआब्जा पाइसक्यो पैसा, तपाईँहरूको हातमा पैसा आएको छैन, घर पनि जाने अवस्था छ भने सोच होला तपाईँहरूको, पक्कै हो। त्यसैले हामीले यसलाई सहज तरिकाले कसरी जाने भन्ने सोचिरहेका छौँ। र सहज तरिकाको के हुनसक्छ भने अहिलेसम्म त्यो हक दाबी गर्ने मान्छे कोही आएको छैन 14वटा जग्गाको। त्यसैले यसको अन्तिम विकल्प के गरौँ भनेर सूचना हामीले निकाल्नै पर्छ। को को मान्छे उत्तराधिकारी यसको हुनुहुन्छ, तपाईँले सम्पर्कमा आउनुहोस् भनेर हामीले सूचना निकाल्छौँ। रेलवेले सूचना निकाल्छ। त्यो सूचनाको आधारमा हामी हेरौँ न कतिजना मान्छे आउँछ अथवा आउँदैन। त्यसपछि छानबिन गरेर निर्णय गर्ने अधिकार त हामीसँग छ त। सही व्यक्ति हो कि गलत व्यक्ति हो त हामी छानबिन गर्छौँ। तपाईँहरूलाई मार्का पर्ने कारण निर्णय कुनै हालतमा हामीले गर्न चाहँदैनौँ र गर्दा पनि गर्दैनौँ। त्यसैले यो विषयलाई तपाईँले स्वीकार गरेर अब र अहिले समस्या के देखियो भने अब 14वटा घरले चाहिँ पुरै बर्दिवासको अब हामीले रेलवे कामै गर्न दिन्न भन्ने खालको जुन साथीहरूले उठाउनु भयो नि यो कुरो, यो चाहिँ उपयुक्त नहोला भन्छु है साथीहरूलाई। मैले तपाईँहरूको समस्या हामीले बुझेका छौँ, समस्या समाधानको बाटोमा हामी लागि पनि परेका छौँ। यो विषयलाई 14वटा घरको विषयलाई अहिले थापिराखौँ, ठिक छ, त्यो निर्णय भएपछि मात्रै हामी अगाडि बढाउँला। तर सरकारको काम हो, यो गौरवपूर्ण आयोजना हो, यो बर्दिवासकै विकासको पाटो जोडिएको छ कि रेलवेसँग। त्यसैले यो विषय तपाईँले के हिसाबले सोचिदिनु पऱ्यो कि र त्यो हिसाबले काम बाँकीको काम हामी गर्न दिउँ, 14वटाको काम अहिले थापिराख्छौँ, त्यो उहाँहरूले हात राख्नुहुन्न, निर्णय भइसकेको छ हामीले अगाडि बढाउँला। र त्यसमा तपाईँहरूप्रति अत्यन्त पोजिटिभ भएरै हामीले काम गर्छौँ भने हामीले इन्जिनियर साहबलाई भनिसकेका छौँ, एउटा सूचना निकाल्नुहुन्छ, सूचना निकालेर के आउँछ त्यसको फेरि रिजल्ट हेरेर हामी अगाडि बढाउँला। तपाईँहरूप्रति सरकार पोजिटिभ छ, जिल्ला प्रशासन त्यसरी पोजिटिभ छँदैछ। त्यसैले तपाईँहरूले अहिलेलाई सहज रूपमा अगाडि बढाउँ, हामीलाई सहयोग गरौँ।
14 घर परिवार बस्ने झन्डै 2 बिघा जग्गाको लालपूर्जा छैन, जसका कारण कानुनी जटिलता भएर सरकारले मुआब्जा प्रदान गर्न सकेको छैन।
उहाँहरूलाई कमिटमेन्ट कसरी गरियो भने हामीले त्यो बेला थाहा थिएन यो फिल्डबुकमा कसको नाममा छ, अहिले चाहिँ हो कसको नाममा, यो सबै पूर्जा नभएको अहिले नि सर हो, यसलाई ट्याब्लेटमा आएर सिकिन्छ भन्ने हिसाबले ल सबैलाई निवेदन सिवेदन भेला गर्ने, अब डाउनलोड गर्ने भन्ने हिसाबले चाहिँ अब काम भइहाल्छ भनेर कमिटमेन्ट मैले पनि दिए हो, त्यही भएर कमिटमेन्ट दिने यो हो भन्नुहुन्छ मदन दाईहरू। अब र सबभन्दा ठुलो समस्या यहाँ धेरै विवाद भए पनि एउटै समस्या हो, 14 घर 7वटा किता यहाँ बर्दिवासको। र अरू अरू कुरामा चाहिँ जति विवाद अहिले देखिएको छ त्यो विवाद चाहिँ मुआब्जा निर्धारण समितिले मुआब्जा निर्धारण गरिसकेको अवस्था छ र उहाँहरूको हकदाबी पनि गुनासो गर्नेको पनि रेट बढाएर ल्याऊ भन्ने गुनासो होइन, निर्धारण गर्दा भएको भाषा प्रयोग भए जुन भएको छ त्यसमा चाहिँ केही गडबड छ कि आफ्नो आफ्नो बुझाइ भयो क्या। त्यसकारण ती सबै समस्या चाहिँ सिडिओ साहबले मुआब्जा निर्धारण समितिबाट अध्ययन गराएर त्यो सटडाउन हुन्छ, त्यो कुनै पनि समस्या होइन, त्यो गुनासो मात्रै भयो। खालि समस्या भनेको 14 घरको मात्रै हो। 14 घरको समस्या कसरी समाधान गर्ने, यसमा अब पोषण दाइले यसको उपाय के त? यिनीहरू सधैँ अब चाहिँ उहाँहरू अब बर्खा आउनु लाग्यो, त्यहाँ भलबाडी बस्यो भने हामीसँग पोहोर साल त मेसिन थियो, मेसिनले खोलिदियौँ बेला बेला। अहिले त के भने उहाँहरूले कन्ट्राक्टरलाई त्यहाँ बस्ने नआइज भन्नुभएको छ, आएको छैन, बनिरहेको संरचना खिया परिसक्यो। यो संरचना हामी त कर्मचारी 2-2 वर्ष सरह भएर जान्छौँ, त्यो संरचनामा खिया लागिसक्यो, अब कसरी संरचना बनाउँछ? कमसेकम चालु संरचना सक्ने हो कि यसमा पनि यहाँ, किनभने यो संरचना त हामीले बोकेर लाँदैनौँ, यो संरचना यहीँको विकासको लागि हो। अहिले भएका काम जस्तो 14 घर र 14 घरलाई ठ्याक्कै अगाडि असर गर्नेदेखि बाहेकका कामहरू चाहिँ खुलाउँदाखेरि भोलि चाहिँ के हो भने यो विकास त यहीँ रहने हो। त्यसले गर्दा हामीलाई चाहिँ कस्तो भने अप्ठ्यारो भइरहेको छ। एक दोस्रो कुरा के हो भने ठेकदारले अब आइडल पैसा दैनिक क्लेम गर्छ, कानुनी हिसाबले उसले लिन्छ, जति दिन यहाँ ग्याप भएछ उसले चाहिँ मुद्दा लडेर पनि पैसा लिन्छ, त्यो छुट्टै कुरा भयो। अर्को सरकारलाई त्यो पनि सरकारको समस्या हो। र यो पैसाको कुरा हो भने यो 14 घर होइन, यो सबैलाई मुआब्जा दिने पैसा हामीसँग छ, पैसाको कुनै प्रब्लम छैन, पैसा माग गर्नु पर्दैन, पैसा छँदैछ। प्रक्रियाको समस्या भयो। अब हामीले मुख्य रूपमा चाहिँ यो 14 घर कसरी सटडाउन गर्ने 7 किता, त्यति हो। अरू त सिडिओ साहबले सघाउनुहुन्छ, किनभने मुआब्जा निर्धारण समिति छ, समितिले अध्ययन गर्छ, कुनै मिस्टेक भएछ भने मानवीय त्रुटि हुनसक्छ। अब धेरै कुरा आएको छ, खास एकजना इन्जिनियर साहबले हेर्नुहुन्थ्यो, उहाँ रिटायर भएर गइसक्नुभयो, उसले चाहिँ डिस्क्रिमिनेसन गर्यो भनेर चाहिँ हल्ला आएको छ। अब त्यो अध्ययन गर्नुहुन्छ सिडिओ साहबले, डिस्क्रिमिनेसन रियल डिस्क्रिमिनेसन हो भने त्यसलाई सच्याउन सकिन्छ र कानुनी हिसाबले नमिल्ने कुरालाई सिडिओ साहबले आफै गर्नुहुन्छ, मिल्ने कुरालाई दिनुहुन्छ, त्यसमा प्रब्लम छैन। खालि एउटै समस्या भनेको चाहिँ 14 घर, अरू चाहिँ गुनासो मात्रै हो, अरू चाहिँ सिडिओ साहबले आफै सटडाउन गर्न सक्नुहुन्छ। त्यो कानुनी अङ्ग छ, अङ्ग भनेको नापीको मालपोतको के समिति छ उहाँ सिडिओ साहबको, त्यसबाट अध्ययन गराएर अरू सटडाउन हुन्छ। अब हामी स्पेसिफिक 14 घरमा मात्रै बढी फोकस गर्नुपर्ने छ। धन्यवाद।
2022 सालदेखि भोगचलन गरेकाहरूको नभई अन्य व्यक्तिको नाउँमा सर्वे नापी भइसकेको तर लालपूर्जा लिन मात्रै बाँकी रहेको उक्त जग्गालाई लिएर सरकारले मुआब्जाको विवाद निकालेकाले जग्गा नापी भएको व्यक्तिको हकदाबीका लागि नगरपालिकाले 35 दिने सूचना प्रकाशित गर्ने भएको छ।
एउटा विवाद हाम्रो अहिले भर्खरै टुङ्गिसकेको छ र त्यसको लागि निकास दिनुहुने प्रमुख जिल्ला अधिकारीज्यूलाई धन्यवाद दिन चाहन्छु। अब हामीले धेरै कुराहरू चाहिँ कुरा राख्दाखेरि हाम्रो चाहिँ सोच सकारात्मक सोचको साथ राख्यौँ भने पक्कै पनि समस्याको समाधान हुनसक्छ भन्ने सोचको साथ हामी अगाडि बढ्यौँ भने यसले फलदायक हुनसक्छ, यसले रिजल्ट राम्रो ल्याउन सक्छ भन्ने सोच हामी सबैमा हुनुपर्छ।
हामीले एकअर्कालाई दोषारोपण गरेर चाहिँ राम्रो जति मैले नराम्रो जति अर्कोले गरेको भन्ने हिसाबले लाग्यो भने पक्कै पनि यो कुनै पनि समस्याको समाधान खालि दोषै दोष, समस्या समस्या मात्रै आउँछ। त्यस कारणले गर्दा हामी सबैलाई मेरो यो बर्दिवास नगरपालिका सम्पूर्ण आमवासीहरूलाई, विशेष गरेर यस कार्यक्रममा आज आउनुभएको सम्पूर्णलाई चाहिँ मेरो चाहिँ अनुरोध छ, तपाईँहरूले राख्ने कुराहरूमा चाहिँ एकदम सम्मानजनक हिसाबले एक अर्काको अस्तित्वलाई स्वीकार गर्दै जे समस्या छ समस्यामा आधारभूत रहेर केही कुरा चित्त बुझेन भने त्यही समस्याको लागि विषयमा रहेर मात्रै कुरा राख्नको लागि पनि अनुरोध गर्दछु। र मैले यो विषयमा केही थप जानकारी पनि प्रमुख जिल्लाधिकारीज्यूलाई गराउन चाहन्छु। यो बर्दिवास नगरपालिका वार्ड नम्बर 14मा एउटा चाहिँ एउटै परिवारको दुई दाजुभाइ, बाबुको नाममा जग्गा थियो। दुई दाजुभाइले जग्गा पाउने, त्यसको मुआवजा पाउने क्रममा फरक फरक हिसाबले पाइयो। एउटै बाबुको एउटै अंश दुई दाजुभाइलाई परेको, एउटा भाइले एउटा रेट पायो, एउटा भाइले एउटा रेट पायो। यो पनि एउटा समस्या छ। यस्तो चाहिँ निर्विरोध कुरा चाहिँ त्यो हुनुहुन्थेन। त्यो जग्गा जुन कुरामा वर्गीकरण छुट्याइयो रेलवे बिहारसँग बसेर, त्यो वर्गीकरण नै चाहिँ अलिकति राम्रो छैन भन्ने एउटा मेरो त्यसमा एउटा मैले कुरा राखेँ। त्यो हाम्रो भवनाथ खतिवडाको र उसको बुवाको जग्गामा चाहिँ एउटा त्यो देखेको छ। अर्को हाम्रो यो चाहिँ मूल बहिनी भनेर बर्दिवासमा धेरै बहिनीहरू छन्। धेरै बहिनीहरूको बिचमा चाहिँ एउटा मूल बहिनी हुनुहुन्छ। त्यो मूल बहिनी भन्ने कुरा चाहिँ कानुनमा चाहिँ यो मूल बहिनी भनेर चाहिँ काहीँ नक्सामा लेखिएको छैन, तर बर्दिवासको आमवासीहरूलाई थाहा छ कि यो मूल बहिनी हो भनेर। त्यसको पुष्टि बर्दिवास नगरपालिकाले चाहिँ यो चाहिँ मूल बहिनी भनेर यो भनेर गरिसकेको अवस्था छ। लिखित रूपमा चाहिँ बर्दिवास नगरपालिका चाहिँ मूल बहिनी यो हो भनेर चाहिँ गरिसकेको एउटा निकायले चाहिँ एउटा सरकारको एउटा पक्षले चाहिँ स्थानीय सरकारको तर्फबाट चाहिँ मूल बहिनी यो हो भनिसके पछाडि यसमा चाहिँ हुबहु पालन हुनुपर्थ्यो। त्यसो पनि पालन नभएर चाहिँ विवाद आएको छ। मैले यसलाई चाहिँ त्यो पुष्टि नगरपालिकाले गरिसकेको हुनाले चाहिँ र त्यही अनुसार लानको लागि चाहिँ प्रमुख जिल्लाधिकारीज्यूलाई अर्को हाम्रो यो बर्दिवास नगरपालिकामा एकदम 14 घर, यो हामी जन्मिँदैदेखि बसिरहेको घर 14 घर पुरानो बस्ती, बर्दिवास नगरपालिकाको सबैभन्दा पुरानो बस्ती भनेर पनि चिनिएको थियो। यो हमार टोल जाँदै स्कुल जाने बाटो भनिसकेपछि बर्दिवासको यो एकदम पुरानो टोल बस्ती पर्छ। यसमा चाहिँ यहाँको बच्चा बच्चालाई जो पुरानो बसिन्दाहरू बसिरहनु भएको छ, बच्चा बच्चालाई थाहा छ कि यो पुरानो बस्ती हो, यो हमार टोल हुँदै हामी सरकारी स्कुल जान्थ्यौँ, पढ्थ्यौँ। पुरानो हाई स्कुल भनेको त्यही बाटोको अन्तिम पोइन्टमा पर्छ। त्यो बाटो आउने जाने त्यो बर्दिवासमा जति पनि मान्छे पढ्नु भएको छ सबै चाहिँ उच्च शिक्षा के अरे यो चाहिँ प्रावि पढ्दा मावि क्लास पढ्नलाई चाहिँ प्रावि अन्तबाट पढे पनि निमावि र मावि पढ्नलाई बर्दिवास स्कुलमा चाहिँ धेरै बर्दिवासवासीहरू पढेर चाहिँ आउने जाने भएको चाहिँ यो सबैभन्दा पुरानो चाहिँ बाटो पनि हो र सबैभन्दा पुरानो त्यो बस्ती पनि हो। र त्यो बस्तीमा चाहिँ अब पहिले पहिलेको अब जिन्दारी पारामा चाहिँ अब यो चाहिँ यो जग्गा यसको यसको हो, यो यसको भनेर चाहिँ जुन चलन हामीले सुनेको बाबुबाजेबाट चाहिँ त्यही अनुसार नै भएको छ। त्यसमा मलाई लाग्छ 7-8 घरको चाहिँ अहिलेको आएको एउटा समस्या समाधान हुन्छ। 7-8 जनाको घरमा चाहिँ त्यो अहिले दर्ता सुरुबाट खुलेको छ। त्यसको चाहिँ त्यो प्रक्रियामा गयो भने 7-8 जना घरको पुरै हुन्छ जस्तो मलाई लागेको छ। बाँकी 5-6 जनाको जग्गाको चाहिँ नाम लेखिएको छ। त्यतिखेर चाहिँ कुन हिसाबले नाम फल्ना भनेर लेख्यो, त्यो मान्छे चाहिँ यो चिज पृथ्वीमै छैन जस्तो लागिरहेको छ। हामी बर्दिवास नगरपालिकाले धेरै पत्ता लगाउनु प्रयास गरेर कहीँ अब त्यस्तो किसिमको मान्छेहरू छन् भने उसको नाममा आएपछि पनि त्यो सम्बन्धित जग्गावालासँग मिलाएर चाहिँ उहाँको जग्गा ल्याएर बसेर त चाहिँ बुवाहरूलाई चाहिँ त्यो छ कि भनेर चाहिँ धेरै खोज्यो। खोज तलासको क्रममा यो काहीँ पनि केही फेला पर्न सकेन।
चन्द्रमा पनि पाएन।
त्यो चाहिँ अलिकति चाहिँ मान्छेहरू चाहिँ त्यो नभएकै अवस्था, त्यो हो काल्पनिक हिसाबले राखिएको जस्तो मलाई मेरो बुझाइ छ। मान्छे भएर राखेको त्यतिखेर चाहिँ जे भने जसले जे भने फल्नाको भने त्यो उपनाम पनि हुन्छ तर केही हो मान्छे त्यतिखेर पनि राखेको हुनसक्छ, त्यो हिसाबले राखिएको छ। यसलाई कसरी चाहिँ यो चाहिँ त्यो व्यक्तिको नामबाट चाहिँ उहाँहरूले चाहिँ मुआवजा पाउन सक्नुहुन्छ? उहाँहरू यो त्यत्रो वर्षदेखि त्यो जग्गा रुँगेर बस्नुभयो, अब त्यो जग्गा रुँगेर नबसेर चाहिँ चोकमा चाहिँ त्यो त्यतिखेरको त्यो रोडमा हाइवेमा चाहिँ यताको यतिखेरको एक कठाले त्यहाँ 5 कठा आउँथ्यो होला भनेपछि आज त्यहाँको र यहाँको मूल्याङ्कन गर्ने हो भने आकाश जमिन फरक भइसकेको अवस्था छ। यी सब कुराहरूलाई मध्यनजर गर्दै यो कसरी चाहिँ यो चाहिँ ती 14 घर परिवारलाई चाहिँ कसरी लिएर जान सकिन्छ, एउटा त्यो एउटा पोइन्ट। र अर्को पोइन्ट चाहिँ यो पाठ गरेर त्यो एउटा अहिले नेपाल सरकारले ल्याएको नीतिलाई अनुरूप फलो गरेर जाने हो भने 5-6 घर 6-7 घरको एउटा कुरा र बाँकी रहेको 6-7 घरको एउटा कुरा गरेर लिएर जाने चाहिँ त्यतिखेरको हाम्रो चाहिँ मार्फत हामी हिसाबले चाहिँ मलाई यो अर्को एउटा नेपाल सरकारबाट के खुल्यो भने यो पनि हुनसक्छ, के कुन प्रक्रिया भन्नुभएको थियो त्यो जग्गाको चाहिँ मान्छे नभएको
त्यो हक भोग गरिरहेको जग्गाहरू व्यक्तिको नाममा हुने भन्ने खालको एउटा के भन्दैछ जसले हक भोग गरिरहेछ त्यो हिसाबले।
भन्नु हुँदैन त्यतिखेर भन्नुभएको थियो, हाम्रो ठिकै छ। त्यसलाई कसरी मिलाउन सकिन्छ त्यसको लागि त्यसमै केन्द्रित रहेर चाहिँ अब सबै कुरा यहाँ मैले भनेको कुरा केही सबै कुरा आइसकेका छन् भने पनि यहाँ हामी सम्पूर्ण जनसाथीले अरू केही मैले छुटेको कुरा केही छ भने चाहिँ एकदम संयमित भएर कुरा राखिदिनु होला पनि अनुरोध गर्दछु।
साबिकको 25 नम्बर, बहादुरगञ्जको कित्ता नम्बर 18, 20, 24, 25, 26, 29 र 30 को जग्गा 14 घरधुरीको भोग चलन प्रमाणित गरेर मुआब्जाको प्रक्रियालाई अघि बढाइने बताइएको छ। अहिले बस्तीमा जताततैबाट खुलाइएको बाटोका कारण ढल निकासमा समेत समस्या भइरहेको छ। थोरै वर्षा हुँदा पनि यहाँका बस्ती वरपर डुबानमा पर्ने चिन्ताले स्थानीयलाई पिरोलिरहेको छ। तर सरोकारवाला निकायहरूको मौनताले 14 परिवारको दैनिकी दिन प्रतिदिन विकराल बन्दै गएको छ। सरकारले नागरिकको संवेदनशीलतामाथि खेलबाड गर्दै उनीहरूको उठीबाससम्म लाग्न सक्ने विषयलाई बेवास्ता गरेर गैरजिम्मेवार र निरीह बन्दै मूकदर्शक बनिरहनु बर्दिबासकै सिङ्गो समाजका लागि दुखद विषय बनेको हो। यसतर्फ समयमै ध्यान केन्द्रित हुनु आवश्यक देखिएको छ। आज्ञा खबरका लागि निकेश खनाल, बर्दिवास, महोत्तरी।